सुन्न उत्साहित हुनुहुन्छ? आज चाहिँ चुनौतीपूर्ण वचन आउँदैछ है। हामीले चाहिँ हामी अगाडि नै यो वचनहरू सुन्नेमा चाहिँ म तपाईँहरूलाई अरू बेला उत्साहित हुनुहुन्छ भनेर भन्थेँ भने आज चाहिँ अलिकति चुनौतीपूर्ण वचन आउँदैछ अनि एकदमै प्रार्थनासहित हामी त्यो वचनलाई लिनेछौँ। आमेन। पवित्र आत्मा स्वयंले चाहिँ हाम्रो लागि त्यो कुराहरू बोल्दै हुनुहुन्छ। हालेलुया। हामीले यो समयहरूमा कुन कुराको बारेमा सिक्दै थियौँ? योभन्दा अघिल्लो हप्ताको बारेमा कसैले भनिदिनुहोस् त, के को बारे मेन टपिक के थियो? ल है, ल है, हेरौँ है, हेरौँ। राज्यहरू है। ल, परमेश्वरलाई ताली बजाएर हाम्रो बहिनीलाई पनि धन्यवाद दिनेछ। हामीले राज्यहरूको बारेमा हेरेको थियौँ। आमेन। अनि त्यसमा चाहिँ विशेष चाहिँ हामीले पानीको राज्यलाई हेरेका थियौँ भने आज चाहिँ हामी चाहिँ पृथ्वीको राज्यलाई हेर्नेछौँ, जसमा हामीले अलिकति रिभिजन गर्दाखेरि चाहिँ हामीले पहिलाको समयमा तिनवटा राज्यहरू हुन्छ, जुन राज्य चाहिँ अदृश्य रूपमा छ, एउटा पानीमा हुने राज्य, एउटा संसारमा हुने राज्य, अनि एउटा आकाशहरूमा स्वर्गमा हुने राज्यको बारेमा सिकेका थियौँ। अनि विगतको दिनमा हामीले शक्तिशाली कुराहरू चाहिँ सिकेका थियौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी एउटा आत्मिक व्यक्ति भएको कारणले चाहिँ आत्मामा भएको कुराहरू है, हामीले यो कुनै पनि राज्यको कुरा गर्दाखेरि कुनै पनि पानीको कुरा, संसारको भौतिक कुरा, आकाशको कुरा गर्दै छैनौँ, तर आत्माको संसारको गहिराइलाई चाहिँ हामीले सिक्दै थियौँ। आमेन। मलाई विश्वास छ आज तपाईँहरूले अझै गहिरिएर बुझ्नुहुनेछ भनेर। अनि यो भन्ने क्रममा चाहिँ तपाईँहरूले आफ्नो हृदयलाई खुला राख्नुहोस्, खुला राख्नुहोस्। हामी आज शक्तिशाली कुरालाई सुन्दैछौँ है त। अनि आज हामीले सिक्ने क्रममा चाहिँ हामीले चाहिँ आज पानीको राज्यको बारेमा हामीले विगतको दिनमा सिक्यौँ भने आज चाहिँ हामीले चाहिँ जमिनमा हुने राज्यको बारेमा सिक्दैछौँ। हामीले अघि नै सुनेका छौँ, जसमध्येमा चाहिँ हामी आज प्रकाश 12को 7देखि 12लाई हेरेर सुरु गर्नेछौँ। हामी प्रकाश 12को लास्ट पुस्तक प्रकाश 12 अध्यायको, आज तपाईँको आँखाहरू चम्किलो हुनेछ। प्रकाश 12को 7देखि 12 यहाँ यसरी लेखेको छ। प्रकाश 12 अध्यायको 7 पददेखि 12 पदसम्म, तर म अहिले चाहिँ 11 पदसम्म मात्र पढ्छु। यहाँ चाहिँ यसरी लेखेको छ, अनि स्वर्गमा लडाइँ भयो, मिखाएल अथवा माइकल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारेर यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प र सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिएको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामने तिनीहरूलाई दिन रात दोष लाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थोमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै अनि आफ्नो ज्यानको माया राखेनन्। आमेन। यहाँ चाहिँ अनि 12 पद नि पढ्नै पर्ने भयो। यहाँ यसो लेखेको छ, यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबलस ठुलो क्रोध साथ तिमीहरूका तल आएको छ। कहाँ तल आएको छ भने पृथ्वीमा है। त्यही भएर हामीले वचनमा हेर्छौँ भने दोस्रो कोरिन्थी 4:4 पनि यो कुरा उल्लेख गरेको छ। हेर्नुहोस् है त, दोस्रो कोरिन्थीको 4 अध्यायको 4 पदमा तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर है, अविश्वासीहरूले प्रभुलाई नचिन्ने व्यक्तिले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याएको छ। यो संसारको देवले, गड अफ this world, जसलाई चाहिँ शैतान दियाबलस भन्छ, यो संसारको ईश्वर चाहिँ देव चाहिँ देवता चाहिँ त्यो झरेको दूत लुसिफर दियाबलस शैतान हो, जसले गर्दा सुसमाचार चाहिँ बुझ्न नसकोस् भनेर चाहिँ अविश्वासीहरूको समझलाई अन्धो तुल्याएको छ। अस्ति हामीले पानीको राज्यमा हेर्दाखेरि त्यहाँ कस्तो कस्तो डाइमेन्सनमा होइन फरक फर्महरूमा कसरी मान्छेलाई दुःख दिन्थ्यो, कस्तो कस्तो भन्ने कुरा सिकेको थियो भने, अनि यो पृथ्वीको कुरा गर्दाखेरि चाहिँ डल्लै पुरै पूर्णै रूपमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यहाँ चाहिँ के रहेछ त भन्दाखेरि त्यहाँ चाहिँ शैतान स्वयंले चाहिँ पृथ्वीमाथि चाहिँ यस्तो देव बनेर कन्ट्रोल गरेको छ कि प्रभुको सुसमाचारै बुझ्न दिएको छैन। डरलाग्दो कुरा तपाईँलाई थाहा छ नि, पृथ्वी समुद्र अनि त्यसपछि आकाशमा बिचमा चाहिँ पृथ्वी पर्छ। जस्तै कि प्राण, शरीर, प्राण, आत्मा भन्दाखेरि प्राण बिचमा पर्छ नि, अनि बिचको प्राणले गर्दाखेरि धेरै आत्माको रोगहरू, आत्माको शक्ति दुष्ट आत्मालाई ले कन्ट्रोल गर्ने गर्छ भने प्राणभित्र बसेर शरीरमा ल्याउने समस्या ल्याउँछ। अनि पृथ्वी पनि एउटा यस्तो ठाउँ हो जुन ठाउँमा बसेर चाहिँ बिचमा बसेर सेन्टरमा बसेर चाहिँ उसले चाहिँ दुवैतिर आकाशतिर अनि समुद्रतिर एकदमै एउटा लडाइँलाई चाहिँ खोल्न सक्छ। अनि यो पृथ्वी चाहिँ एउटा ब्याटल फिल्ड हो, ब्याटल फिल्ड के एउटा युद्ध भूमि हो प्रियहरू। किन युद्ध भूमि हो हाम्रो लागि भन्दाखेरि चाहिँ संसारको देव चाहिँ बिचमा बसेर यो पृथ्वीमा बसेर देव बनेर ईश्वर बनेर चाहिँ होइन, यहाँ हामीले के अरे केजीबीमा हेऱ्यो भने चाहिँ गड अफ this world भनेको छ है। अनि हामीले पुरानो कति अरू बाइबलमा हेऱ्यो भने गड अफ this as भनेको छ, ईश्वर भनेको छ। अनि त्यही भएको कारणले पृथ्वीमा भएको मानिसहरूलाई चाहिँ किन गाह्रो हुन्छ अरे भन्दाखेरि अघि हामी त्यो प्रकाशको पुस्तक पढ्दाखेरि स्वर्गको मानिसहरू स्वर्गको कुरा चाहिँ रमाहट भइरहेको छ, तर पृथ्वीमा किन मान्छेलाई गाह्रो हुन्छ भन्दाखेरि चाहिँ शैतान जो चाहिँ सबै कुरा डामाडोल गर्नेवाला नै पृथ्वीको देव बनेर बसेको छ। त्यही भएको कारणले मान्छेलाई पृथ्वीमा जति गर्दाखेरि पनि हामी धन भयो भने के हुन्छ होला है भन्ने जस्तो लाग्छ, तर धन भएकोलाई पनि गाह्रो हुन्छ। यो कुरा भए है त्यो जे कुरा हुन्छ मान्छेलाई सन्तुष्ट छैन, किनभने यो पृथ्वीलाई रुल गर्ने चाहिँ कोही छ जो चाहिँ संसारको देव बनेर बसेको छ। प्रियहरू, जब हामीले अस्तिको समयमा हेरेको थियौँ कि जब अघि हामीले प्रकाशमा हेऱ्यौँ मिखाएल अथवा माइकल, इङ्ग्लिसमा माइकल, नेपालीमा मिखाएल स्वर्गदूत चाहिँ, अनि त्यहाँ लडाइँ भयो। यो पृथ्वीमा कुनै पनि घटना घट्नुभन्दा अगाडि पहिला त्यहाँ स्वर्गदूत है, स्वर्गदूत चाहिँ त्यहाँ परमेश्वरभन्दा माथि पुगौँ भनेर जसरी लुसिफरले चाहिँ है, लुसिफर जो ज्योतिमय एकदमै करुबहरू है, एकदमै अदनको बगैँचामा नि करुबहरूको एउटा अभिभावक बनेर उसलाई राख्दा राख्दै पनि आराधकको लिडर भए तापनि उसले चाहिँ प्रभुभन्दा माथि पुगेर मलाई चाहिँ पुज्नुपर्छ भन्ने कल्पना गर्दै थियो। त्यति गर्दा नगर्दै त्यहाँ परमेश्वरले त्यो कुरा थाहा पाएर त्यहाँ स्वर्गमा यस्तो लडाइँ भएको थियो कि एक तिहाई स्वर्गदूतलाई चाहिँ परमेश्वरले फाल्नुभयो। अघि हेऱ्यौँ नि प्रकाश 12मा फाल्नुभयो, स्वर्गबाट उनीहरू नक आउट भए होइन। कतिले रेस्लिङ खोल्दाखेरि नक आउट भनेपछि के भन्ने होला तपाईँहरूले बुझ्नुहुन्छ, आउट भयो उनीहरू, स्वर्गमा उनीहरूको पोजिसनै भएन, उनीहरू आउट भए। अनि अब उनीहरू आउट त भए, तर उनीहरू चाहिँ यही पृथ्वीमा र आकाशमाथिहरू उनीहरूले राज्य गरे। अनि कुरा के भयो भन्दाखेरि उत्पत्ति 6 अध्यायमा आउँदाखेरि त्यहाँ चाहिँ कति फालिएका झरेका स्वर्गदूतहरू जसले चाहिँ फलन एन्जल्सहरूले चाहिँ अनैतिक काम गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ है अनैतिक काम के मात्र गरे भन्दाखेरि उनीहरूले मानिसको छोरीहरूसँग व्यभिचार मात्र गरेन। कोही स्वर्गदूतले चाहिँ पुरा काला जादुहरू सिकाउने काम गर्यो, कोही स्वर्गदूतले चाहिँ पुरा आर्किटेक्चरहरू है कला हस्तकलाहरूको कुराहरू सिकाए, कसले चाहिँ पक्ष विद्याहरू है, अनि कसैले चाहिँ मेकअप कसरी गर्ने भनेर सिकायो, कसैले चाहिँ औषधि कसरी बनाउने भन्ने कुरा सिकायो, कसैले चाहिँ कसरी चाहिँ हामी चाहिँ एकदम सुपर पावरमा हामी खडा हुने भन्ने कुराहरू सिकायो। अनि एकदमै विकासको कुरा, एकदमै मानिसलाई त्यो कुराहरू ज्ञान थिएन, तर त्यो स्वर्गदूतहरूमा त्यो ज्ञान भएको कारणले झरेका स्वर्गदूतहरूले चाहिँ मानिसहरूसँग कनेक्ट गरेर यस्ता कुराहरू चाहिँ मानिसलाई सिकाए। पहिला त्यस्तो कुराहरू थिएन, तर यो झरेको स्वर्गदूतहरूले सिकाए। अनि उनीहरूले यति नराम्रो काम गर्यो कि व्यभिचार, जनावरदेखि लिएर समुद्रको पशुदेखि लिएर मान्छेको छोरीहरूलाई व्यभिचार गरे। अनि अचम्मको प्राणीहरू, आदि घोडा, आदि मान्छे है, माछा पनि आदि माछा आदि मान्छे, त्यस्तो साह्रो अनैतिक कामहरू गर्यो। अनि नेफिलिमहरूको जन्म भयो, जो चाहिँ आदि मान्छे आदि चाहिँ दानव जस्तो ठुला ठुला है गोलायतहरू हामीले त्यो अस्ति सुनिसकेका छौँ। अनि त्यस्तो अनैतिक काम हुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ पृथ्वीमा चाहिँ जल प्रलय ल्याउनु भएको थियो। अनि त्यो देवी देवताहरू कति हामीले हेर्छौँ नि, झरेका दूतहरू, जो झरेका दूतहरू छ, कति अनैतिक काम गर्नेहरूलाई चाहिँ परमेश्वरले यहाँ हेऱ्यौँ भने चाहिँ हामीले यहूदाको पुस्तकमा हेर्न सक्छौँ, कतिलाई चाहिँ कति देवदेवताहरूलाई जो चाहिँ है ईश्वरमा देव बनेर महापुरुष बनेर उनीहरू खडा भए। अनि जब त्यो झरेका दूतहरूले चाहिँ स्त्रीहरूलाई यस्तो यस्तो शक्तिहरू दिएको है, उनीहरू त देवीहरू भए, उनीहरूले सुपर नेचुरल काम गर्ने भए। उनीहरूलाई मान्छेले खतरा के त्यो मान्छेहरूले नराम्रो आत्मा खेला भएर उनीहरूमा यति शक्ति आयो कि उनीहरूलाई चाहिँ संसारले देवीहरू भने, तर उनीहरू बाँच्न सकेनन्। अनि यो सिकाउने झरेका दूतहरूलाई चाहिँ परमेश्वरले है यहाँ चाहिँ लेखेको छ यहूदाको पुस्तक 6 पदमा, एउटा मात्र अध्याय छ, 6 पदमा आफ्ना अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान, हेर्नु त्यस्तो पोजिसन उच्च स्वर्गमा राखेर आफू कुन पोजिसनमा थाहा नगरेको कुरा नबुझेर घमण्ड गरेर लुसिफरसँगै लागेर एक तिहाई चाहिँ उनीहरू चाहिँ फालिए। अनि फालेर मात्रै उनीहरूले ठिक गरेर बस्या भए हुन्थ्यो नि, अनैतिक काम गरे। त्यही भएर 6 पदले भन्छ आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। कसैलाई चाहिँ अनन्त बन्धनमा राख्नु भएको छ भन्दाखेरि चाहिँ कसैलाई चाहिँ कोही स्वर्गदूतहरूलाई चाहिँ प्रकाश 9:11 पनि हेरौँ है। प्रकाश 9:11 हेऱ्यौँ भने चाहिँ 11 पदलाई पनि हेर्नेछौँ। प्रकाश 9 अध्यायको 11 पद, अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एभाडोन र ग्रिक भाषामा त्यसको नाउँ एपोलियन हो है। अनि त्यसपछि यहाँ चाहिँ लेखेको छ अतल कुण्डमा ती कुरा चाहिँ बाँधेका छन्। यहाँ चाहिँ यस्तो कुराहरू लेखेको छ प्रियहरू। 15 पदमा पनि म पढिदिनेछु। अनि ती चार दूतहरू छोडिए। हेर्नुहोस् त, 14 पददेखि पढ्छु है, प्रकाश 9:14 र 15। तुरै लिने छैटौँ स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका कोही स्वर्गदूतलाई चाहिँ अघि यहूदाले भन्यो कोहीलाई चाहिँ अनन्तसम्म बाँधेको छ त्यो झरेको दूतलाई, कोहीलाई चाहिँ 14 पदले भन्छ ठुलो नदी युफ्रेटिसमा बाँधिराखे ती चार दूतलाई छोडिदिए। कोहीलाई चाहिँ अन्तिम दिनमा, अन्तिम लास्ट डेजहरूमा छोड्नको निम्ति क्राइटेरिया राखेर कोही स्वर्गदूतलाई त्यही झरेको दूतहरूलाई बाँधेर राखेको छ। अनि 15 पदमा अनि ती चार दूतहरू छोडिए जुनहरू चाहिँ मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखेका थिए। हेर्नुहोस् है, कोही स्वर्गदूत चाहिँ अनन्तसम्म बाँध्यो, कोही चाहिँ यसरी नदीभित्र पछि लास्ट समयमा यिनीहरूलाई खोलेर पृथ्वीमा केही समय छोडिदिने भनेर बाँध्यो। कोही चाहिँ एफिसी 6:10-17 हाम्रो लडाइँ चाहिँ मासु र रगतमा होइन, तर पाँचवटा समूहहरूमा, rulers, principality, present darkness, evil forces in heavenly places है, र अर्को चाहिँ पावर एन्ड प्रिन्सिपालिटी। ती पाँचवटा त्यो कुराहरू हामीले हेरेका छौँ। वर्तमान अन्धकारहरू, दुष्ट सेनाहरू, जो पाँचवटा भनेको छ त्यहाँ, तिनीहरू चाहिँ आकाशमा छन् है। एफिसी 6:10-17 त्यो हामीले धेरैचोटि आत्मिक लडाइँमा पढेका छौँ। यो चाहिँ हामी अब पछि अर्को योभन्दा अर्को हप्ता पढ्नेछौँ। तपाईँहरू एकदम प्रार्थनासहित आउनु होला त्यति बेला चाहिँ है, एकदम प्रार्थनासहित आउनु होला। अनि कोही चाहिँ आकाशको शक्तिहरूमा यसरी अहिले बसिरहेको छ, त्यो आकाशको राज्य पढ्दाखेरि हामी सिक्नेछौँ। कोही स्वर्गदूत चाहिँ त्यहाँ छ, कोही चाहिँ अनन्तको लागि बाँधेको छ, कोही चाहिँ छोड्नको लागि केही समयको लागि राखेको छ।
यस्तो कुराहरू भयो। अनि जब निम्रोदले बाबेलको धरहरा बनाउँदै हुनुहुन्थ्यो बाबेलको सहरमा, जो चाहिँ महापुरुष थिए, हामको डिएनएबाट जन्मेको छोरा हुनुहुन्थ्यो। अनि बाबेललाई चाहिँ हिब्रूमा बाबेल भन्यो, अहिलेलाई चाहिँ बेबिलोन भनेर हामीले सुन्न सक्छौँ, बेबिलोन भनेर नाम गर्न सक्छौँ। र अहिले कुन चाहिँ देश पर्छ भनेर कहाँ लोकेट हुन्छ भन्दाखेरि त्यसलाई इराकमा भनेर हामीले हेर्न सक्छौँ है। बेबिलोनको बारेमा धेरैवटा कुरा गरेको छ। र बाबेल सहर, बाबेलको धरहरा बनाउने बेला होइन, त्यहाँ चाहिँ उत्पत्ति 11मा चाहिँ परमेश्वरले ओहो यिनीहरूले चाहिँ अब यो गऱ्यो भने त स्वर्गसम्म पुग्ने है, यिनीहरूले गर्न सक्छ भनेर परमेश्वरले चाहिँ भाषा खलबलाइदिनु भयो। अनि भाषा यस्तो खलबलाइदिनु भयो कि नेवार नेवार, अब तामाङ तामाङ, मगर मगर होइन, अनि त्यसपछि गुरुङ गुरुङ भाषा छुट्टिँदाखेरि तपाईँहरूले आफ्नो भाषा आउँछ नि हो। अनि उनीहरूले चाहिँ यस्ता झरे, अघि मैले भने झरेका दूतहरूले कोहीलाई तन्त्र मन्त्र सिकाएको, कोहीलाई मेकअप गर्ने सिकाएको, कोहीलाई आर्ट सिकाएको, कोहीलाई औषधि बनाउन सिकाएको। अब तिनीहरू त्यही बेला झरेका दूतहरू अनि मानिसहरू, देवीहरू कति थरीका शक्तिशाली है, नेफिलिमहरू, राक्षसहरू त्यही बेला त्यति बेलासम्म राक्षसहरू त्यहाँ भएका ती शक्तिहरू हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ अचम्मको त्यहाँ डरलाग्दो कुरा भइरहेको कुरा छ। तर जब नेफिलिमका शक्ति त पानीमा डुबेर मऱ्यो भने हुन्छ, तर मैले अस्ति भने त्यहाँ चाहिँ महापुरुषहरू, अलौकिक काम गर्ने त्यस्ता शक्तिहरू, देव महापुरुषहरू, ईश्वरहरू, देवीहरू खडा भएको थिए। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो झरेका दूतहरूले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यो शक्तिहरूमा उनीहरू खडा भएका थिए। अनि जो चाहिँ नोआको छोराहरूबाट सन्तानहरू भयो, उनीहरूले पनि यस्तो दुष्प्रयास कतिले गरिराखेको थियो। अनि उनीहरूमा त्यो शक्ति थियो। अनि उनीहरूले पुज्ने परमेश्वर पिता त हुनुहुन्थ्यो, साथसाथै उनीहरूले यस्ता दूतहरूलाई पनि पुज्थे जसले चाहिँ पहिला जलप्रलयभन्दा पहिला यस्तो अघिको भनेको कामहरू सिकाएको थिए। अनि जो जो चाहिँ के अरे मरे, जलप्रलयमा मरिसके, त्यसपछि पनि उनीहरूको त्यो आत्मा चाहिँ दुष्ट आत्मा भयो, तिनीहरूलाई पुज्थे। अनि तपाईँलाई पहिल्यैदेखि भनेको हो, हामीले यो स्ट्यान्डलाई पनि ईश्वर भनेर पुजेपछि चाहिँ ईश्वरले चाहिँ महिमा खोजेको छ, पूजा खोजेको छ, आराधना खोजेको छ। यो स्ट्यान्डभित्र त्यो आत्मा आएर बस्छ, जुन आत्मा चाहिँ पानीभित्र डुबेर मरेको दुष्ट आत्माहरू छ नि, त्यो दानवको आत्माहरू आएर बस्छ। अनि उसले बोल्न सक्छ, उसले देखाउन सक्छ सपना। अनि त्यही भएर त्यति बेला पनि त्यस्ता मानिसहरू थिए प्रियहरू। अनि यो उत्पत्ति 11 अध्यायमा निम्रोदको पालामा त्यस्ता मानिसहरू थिए। अनि जब प्रभुले भाषा खलबलाइदिनु भयो, त्यसपछि त ल भर्खरै सबैले एउटै भाषा बोलिरहेको थिए, अहिले त के भाषा के हो बुझ्दै बुझ्दैन, एउटाले उसले भन्ने बुझ्दैन। त्यसै ल पह तिमी नेवार नेवार बोल्ने यता आऊ, तामाङ बोल्ने यता आऊ, ल ल ल हामी आफ्नो ठाउँमा जाउँ, कसको भाषा मिल्यो भनेर मैले इक्जाम्पल दिएको। त्यसरी चाहिँ उहाँहरू छुट्टिनु भयो। अनि छुट्दाखेरि चाहिँ उनीहरूले पूजा गरेका देव देवताहरू चाहिँ आफ्नै भाषामा, तामाङ भाषाले देउताको नाम राख्थे, अनि गुरुङले गुरुङ भाषामा देउता नाम राख्थे। तर अस्ति मैले हेरेँ नि, भन्दै थिएँ नि, डागोन चाहिँ आधी माछा आधी चाहिँ मान्छे थिए। तपाईँलाई थाहा छ कि छैन, विष्णुको 10वटा अवतारमा चाहिँ एउटा चाहिँ मच्छेको अवतार हो। डागोन चाहिँ विष्णुको रूप थिए है, विष्णुको रूप थिए। अनि हामीले इतिहासलाई हेऱ्यो भने, हिस्ट्रीलाई तपाईँले स्टडी गर्नुभयो भने धेरैवटा देवी देवताको झरेको दूतहरू चाहिँ बाइबलमा छ। जब हामीले प्रेरितको पुस्तकमा हेऱ्यो भने चाहिँ प्रेरितको 14 अध्यायमा हुनुपर्छ, त्यहाँ चाहिँ बर्नबासलाई चाहिँ जिउस र पावललाई हुनुपर्छ हर्मेसको नाम दिएको छ। जुन देवदेवता चाहिँ इन्द्र र नारद को सङ्केत दिएको छ। इन्द्रलाई जिउस र नारद मुनि हुनुहुन्छ, नारद पनि हर्मेस, त्यो नाम छ। तपाईँले बाइबलमा हेर्नु भने, अनि अघि मैले पढेँ नि, अघि अन्त्यको दिनमा चाहिँ तपाईँहरू कतिलाई लाग्न सक्ला है, कतिलाई लाग्न सक्ला, प्रकाश 9 अध्यायमा हेरौँ, शैतान चाहिँ एउटा मात्रै छ। हामीले कहिले पनि हिन्दूमा विश्वास गरेकोलाई ए शैतान शैतान भन्नु हुँदैन, किनभने शैतान एउटा मात्रै छ, त्यो सबै झरेका दूतहरू हुन्। शैतान एउटै मात्र छ, लुसिफर हो। भूत आत्माहरू धेरै छन्। तपाईँले हेर्नुभयो भने इतिहासमा तपाईँले आफै अहिले सबै कुरा स्टडी गर्न पाउनुहुन्छ, तपाईँले आफैले खोज्न सक्नुहुन्छ। जब है प्रकाशको पुस्तक 9 अध्यायको 11मा हेऱ्यो भने, अघि मैले पढेको थिएँ, 9को 11मा अतल कुण्डको दूत तिनीहरूको राजा थियो अतल कुण्ड है। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एभाडोन र ग्रिक भाषामा त्यसको नाउँ अपोलियन हो। अनि अपोलियन भनेको चाहिँ God of the destruction and God of the creation, विनाश गर्ने देवता, सृष्टि गर्ने देवता, जसलाई हामीले पहिला प्रभुलाई विश्वास नगर्दा कुन देवता हुन्थ्यो? शिवजी है। त्यही भएको कारणले अनि कतिले भन्छ कैलाश पर्वतमा होइन, किनभने तपाईँले स्टडी गर्नुहोस्, यो दूतलाई चाहिँ बाँधेर राखेको छ अतल कुण्डमा। तपाईँलाई थाहा छ सर्न भन्ने एउटा स्विजरल्यान्डमा चाहिँ एउटा विज्ञानहरूले चाहिँ अलौकिक संसारमा जोडिन चाहिँ धेरै गहिराइ खन्दाखेरि एकचोटि त्यो तल अतल कुण्डबाट चाहिँ गरेर चिच्याएको मान्छे रोइरहेको आवाजहरू आएको थियो, अनि मान्छेले सुन्न सकेन भनेको घटनाहरू युट्युबमै छ। अनि स्विजरल्यान्डमा चाहिँ एउटा त्यो सर्नको एउटा विज्ञानको त्यो एउटा प्रोजेक्टको काम गर्दाखेरि पृथ्वीको गहिराइहरूमा के छ भन्ने कुराहरू खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ कति मान्छे मरे। अनि स्विजरल्यान्डमा मान्छेले चाहिँ यो घटना घटेको घटनाको म वास्तविक कुरा भन्दैछु, अनि त्यो ठाउँमा चाहिँ किन यसरी मान्छे मरिरहेको छ भनेर है साइन्सहरूले खोज्दा खोज्दा थाहा नपाएर यस्तो तन्त्र मन्त्र गर्नेलाई बोलाएर ल्याउनु भयो अरे। अनि त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि स्विजरल्यान्डको तपाईँहरूले जुन ठाउँ बनाउन लाग्नु भएको छ त्यो चाहिँ अतल कुण्ड हो। यो जुन ठाउँ चाहिँ पृथ्वीबाट हुने अतल कुण्डको ठाउँ हो। त्यही भएर तपाईँले 11वटा बोकालाई बलि दिनुहोस्, तपाईँको यो काम सफल हुन्छ। जब उहाँहरूले, मैले हावा भनेको होइन, मैले पुरै स्टडी गरेर भनेको है, त्यो सबै कुराहरू छ। 11वटा बलि दिनुभयो, त्यसपछि त्यहाँ चाहिँ सर्नको त्यो प्रोजेक्ट सुरु भयो, जसले गर्दा उहाँहरूले त्यो लाइटको के के गरेर उहाँले हेर्दाखेरि त्यो कम्प्युटरमा त्यो कुराहरू हेर्दाखेरि त त्यहाँ त गड पार्टिकलहरू है कस्तो अचम्म अचम्मको कुराहरू देख्न थाल्नुभयो अरे। अनि त्यति मात्र नभएर प्रियहरू, इन्डियाले चाहिँ त्यो ठाउँमा त्यो खोलेको खुसियालीमा चाहिँ पाण्डव गिफ्ट दिनुभएको छ, पाण्डव देवताको मूर्ति गिफ्ट दिनुभएको छ। तपाईँहरूलाई थाहा छ होला, जब तपाईँ, म त ब्याकग्राउन्डमा क्रिस्चियन हो, तर तपाईँ बाहिरबाट पहिला हिन्दू ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ उहाँ सृष्टि गर्ने उहाँ नाश गर्ने भनेर कतिचोटि बुझ्यो होला, जान्यो होला, तर उहाँलाई सृष्टि गर्ने पनि ईश्वर हुनुहुन्थ्यो। उहाँ किन ध्यानमा जानुहुन्थ्यो भन्दाखेरि सृष्टिकर्ता कोही हुनुहुन्छ, त्यो माथि हुनुहुन्छ। अनि उहाँले त्यो सृष्टि गर्नुभयो, अनि उहाँ महादेव भए तापनि यो अतल कुण्डमा राखेको छ। अनि यो कुरा चाहिँ खोलिँदैछ अब पछिको दिनहरूमा, ताकि पृथ्वीलाई कसरी न्यायमा ल्याउने भन्दाखेरि यो अतल कुण्डको यो दूतहरू रिलिज हुँदैछ। अनि मैले भने नि एपोलेन चाहिँ शिवको अवतार हो। अनि त्यसपछि त्यही भएको कारणले यो दूत खोलिँदैछ आखिरी दिनहरूमा है, यो कुरा खोलिँदैछ, यो साँच्ची नै हुँदैछ। अनि 2040सम्म विज्ञानले भनेको छ 2040सम्म चाहिँ त्यो युफ्रेटिस नदी चाहिँ अहिले अलि सुक्दै लास्टै अवस्था पुगेछ भन्ने कुरा छ, तर 2040सम्म चाहिँ पुरै सुक्छ अरे। त्यस भनेपछि 2040 पछि भयानक कुरा पृथ्वीमा हुँदैछ, विनाशको कुराहरू, किनभने यो दूत खोलिँदैछ, the God of destruction जसलाई हामीले पहिला मानिरहन्थ्यौँ त्यो खोलिँदैछ। प्रियहरू, बाइबलमा यस्तो धेरैवटा प्रमाणहरू छ। तपाईँले हिब्रू ग्रिकलाई स्टडी गर्नुहुन्छ भने ठ्याक्कै थाहा हुन्छ यो को को थिए, के के थिए भनेर। त्यही भएर कहाँ गए, तपाईँहरूलाई कतिचोटि लाग्न सक्छ कहाँ गए दूतहरू, खै त देवी देवता स्वर्गबाट एक तिहाई झरियो नि, एक तिहाईलाई त्यो 33 करोड भन्छ, 33 कोटी। त्यही भएर हामीले संसारमा हुँदाखेरि कतिवटा थिए हेर्नुहोस् है, फ्री मेसनरहरूको फ्री मेसनरी इल्युमिनाटी शक्तिले चाहिँ सबैभन्दा हाइएस्ट उसले डिग्री होइन, हामीले मास्टर डिग्री गरेर जस्तै माथि पुग्यो भने उसको उच्च ओहदाको लागि 33 डिग्री भन्छ। उनीहरूले च्यालेन्ज गरेको छ। येशू ख्रीष्टले 33 वर्षमा आफ्नो गन्तव्य पुरा गर्नुभयो, हाम्रो पनि सबभन्दा हाइएस्ट डिग्री भने 33 हो, 33 हो। हेर्नुहोस् है कस्तो म्याचिङ छ सबै कुराहरू। अनि मैले यो किन यो कुराहरू भन्दैछु भन्दाखेरि सबै कुरा बाइबलमा छ, हामीले रहस्य बुझ्न नसकेको मात्रै हो। हरेक कुरा बाइबलमा छ प्रियहरू, दोस्रो हुनुपर्ने होइन, कन्फ्युज हुनुपर्ने कुनै पनि कुरा छैन। जब हामीले रहस्यलाई खोज्छौँ नि, हामीले यथार्थलाई थाहा पाउँछौँ। त्यो सबै कुराहरू चाहिँ बाइबलमा छ, त्यो कुराहरू खोलिँदैछ। मैले भने कोही, अनि तपाईँले पहिला हेर्दाखेरि, तपाईँले कथाहरू पढ्दाखेरि अनि।
शिवलाई चाहिँ धेरै भूतात्माहरूसँग बस्नु मन लाग्थ्यो। शिवले जब बिहे गर्न लाग्दाखेरि पनि धेरैजना भूतात्माहरू आएको थियो। भूतात्मा आयो अनि उसको जो विवाह गर्नुभएको थियो सत्यवतीको हुनुहुन्छ, उहाँलाई जसरी बाउले राजाको छोरी हुनुहुन्थ्यो, उहाँ बाउ खुसी हुनु भएन अनि आगो लाग्ने कि अग्नि बाले बेला त्यहाँ हाम फालेर उहाँले आफ्नो ज्यान गुमाउनु भयो। त्यो बचाउन नसकेर शिवजीले कति ठाउँहरूमा त्यो लासलाई लिएर जानुभयो। यदि ईश्वर भएको भए ईश्वरले चाहिँ मरेकोलाई बौरी उठाउनुहुन्छ। हालेलुया। किनभने उहाँलाई पनि बनाउने कोही ईश्वर हुनुहुन्थ्यो, कोही ईश्वर हुनुहुन्छ र रहिरहनुहुनेछ है। वचनमा यस्तो कुराहरू छ, स्टडी गर्नुहोस् तपाईँहरू, ब्याकग्राउन्ड त्यही छ, हेर्नुहोस्। यहाँ दोस्याउनु पर्ने कुनै पनि कुरा छैन। हामीले अस्ति वचन सुन्दै थियौँ नि, सत्यले चाहिँ स्वतन्त्र दिन्छ। कतिचोटि पूर्ण उस जन्म भएर अर्को अवतार लियो अनि कैलाशमा बसेर पार्वती आयो। त्यो सबै दुष्ट आत्मा हो, फ्यामिली स्पिरिट हो। जब हामी प्रभुलाई मान्दैनौँ भने हामी हाम्रो रूप गरेको, हाम्रो आवाज ल्याउने, हाम्रो रूप गर्ने दुष्ट आत्मा उहिले नेफिलिमहरू जस्तो पानीमा डुबेर मऱ्यो नि, हो त्यो आत्माले चाहिँ हाम्रो रूप लिन सक्छ, हाम्रो आवाज गर्न सक्छ। एउटा मान्छे भित्र बसेर म त्यही हुँ भनेर बोलिदिन सक्छ। यो छल डिसेप्सनको कुराहरू आएको छ इतिहासमा, जुन कुराहरू यो संसारको देवले बुझ्न दिएन, तर हामीले चाहिँ बुझ्नुपर्छ। हालेलुया। हामीले बुझ्नुपर्छ प्रियहरू, बुझ्नुपर्छ। वचनमा यो कुराहरू लेखिएको छ प्रिय। मैले यो इतिहासलाई किन भने भन्दाखेरि अझै गहिरेर हामीले त्यो कुरालाई बुझ्न सकौँ, हामीले बुझाउन सकौँ, खोज्न सकौँ भनेर। अनि हामी हेर्नेछौँ अघिकै कुरा, दोस्रो कोरिन्थी 4:4, दोस्रो कोरिन्थी 4:4, दोस्रो कोरिन्थी 4:4, दोस्रो कोरिन्थी 4:4 के लेखेको छ भन्दाखेरि, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्ध तुल्याएको छ। प्रियहरू, दुःख पाए त पायो, जेसुकै भयो होइन, पानीको शक्तिले दुःख दिनु दियो, तर संसारमा बसेर त्यो दियाबलसले, शैतानले चाहिँ कन्ट्रोल गरेर चाहिँ हेर्नुहोस् त के गरेको छ भन्दा अविश्वासीको दिमागलाई बन्द गरिदिएको छ कि सुसमाचार चाहिँ त्यसले नबुझोस्। अब फेरि सुसमाचार भने के हो त भनेर कतिलाई लाग्ला। सुसमाचार भनेको चाहिँ हाम्रो पापले, हामीले जसरी उत्पत्तिमा त्यहाँ पाप गर्नुभयो हाम्रो हजुरबा हजुरआमा आदम हवाले, अनि त्यो पाप चाहिँ कुनै पनि बोका र कुनै पनि बाख्राको रगतले बलि भएर पाप क्षमा हुन्थेन। अब गरिबले झन् दिनै सक्थेन, मान्छे यतिकै मर्ने भयो भनेर चाहिँ ईश्वरले चाहिँ आफ्नो पुत्र जो चाहिँ परमेश्वरको प्रोटोटोकस, परमेश्वर स्वयं आफै चाहिँ मानिसको रूप दिएर चाहिँ येशूको रूप भएर चाहिँ पृथ्वीमा आउनुभयो, ताकि ईश्वरले चाहिँ एउटा पापलाई, हाम्रो पापलाई धारण गरेर कलवरी क्रुसमा चाहिँ प्राण त्याग्नुभयो, मृत्युलाई चाहिँ जित्नुभयो, अनि मृत्युलाई जितेर बौरी उठेर चाहिँ फेरि पनि हाम्रो लागि चाहिँ फेरि म चाँडै तिमीहरूलाई लिन आउँदैछु र पितासँग जोडेको सम्बन्धमा तिमीहरूलाई फेरि पनि बुवाकोमा ईश्वरसँग म फेरि पनि जोडाइदिन्छु भनेर परमेश्वरले पुत्रद्वारा गरेको प्रतिज्ञा चाहिँ सुसमाचार हो। हालेलुया। सुसमाचार यो है। त्यही भएको कारणले हो यो कुरा चाहिँ बुझ्न दिँदैन यो संसारको देवले। हामी जिउँछौँ, खान्छौँ किन है, हामी चर्चमा आउँछौँ, कति चाहिँ मान्छेलाई के लाग्छ होला जस्तो लाग्छ, जान्छन् यसो लेक्चर सुन्छन्, ए हालेलुया हालेलुया भन्छन्, के पौलाहरू भनेर मान्छेले किन सोच्छन् थाहा छैन प्रियहरू। संसारको देवले त्यो रहस्य रोकेको छ। जब हामी मण्डली आउँछौँ नि, साँच्चै नै आत्माको संसारमा चाहिँ वारफेयर भइरहेको हुन्छ। हालेलुया। जब हामी आराधना गर्छौँ नि, वारफेयर भइरहेको हुन्छ। जब हामी ख्रीष्टको जीवनलाई हामी धारण गर्छौँ नि, हाम्रो चाहिँ जीवनमा चाहिँ वारफेयर भइरहेको हुन्छ, त्यो लडाइँ भइरहेको हुन्छ जुन चाहिँ संसारले बुझ्न सक्दैन। त्यही भएर हामी विश्वासी भएपछि हामीलाई किन गाह्रो हुन्छ, झन् धेरै गाह्रो कुराहरू किन आउँछ? किनभने संसारको देवले मलाई परमेश्वरले नर्क फाल्न खोज्नु भएको छ, यसलाई चाहिँ किन स्वर्ग पठाउने, यसको त जन्म पछि भनेको हुन्छ। तर परमेश्वरको शक्ति चाहिँ त्यो छोराछोरीमा हुन्छ। आमेन। त्यही भएको कारणले त्यसले दुःख दिने हो, तर हाम्रो प्राणलाई चाहिँ त्यसले लान सक्दैन।
आमेन है। हामीले त्यसलाई पनि दुःख दिन सक्छौँ। हालेलुया। हामी त्यो चाहिँ अर्को चोटि सिक्नेछौँ है। अनि यहाँ चाहिँ यसरी लेखेको छ, हेर्नु त, सुसमाचारलाई बुझ्न सक्दैन। हामी आउँछौँ, कतिले भड्काउँदाखेरि के चर्च गएर के भयो तिमीलाई, के भयो के भयो, निको भयो, आशिष पायो। अब त्योभन्दा सुसमाचारको रहस्य बुझेको छैन। अब नबुझेपछि त हो त है, के भएको छ र मलाई, बरु त्यसले के नराम्रो काम गरेर भइरहेछ त, चलिरहेछ। किन सुसमाचारको रहस्य बुझेको छैन। हामी चर्च जान्छौँ नि, हामी फलिफाप हुनलाई मात्र होइन, ठुलो पितासँगको मिलापमा र यो प्राण, यो आत्मा चाहिँ अनन्ततासम्म जीवित राख्नलाई, त्यो अमरत्व पाउनलाई चाहिँ हामी ख्रिस्टमा आएका छौँ। हालेलुया। त्यही भएर हामीलाई जीवनमा टेम्पोररी कुराले, अस्थायी कुराले हामीलाई निराश नबनाओस् प्रियहरू। तर दुःख लाग्दो कुरा चाहिँ हामी यो संसारको राज्यलाई बुझ्दै गर्दाखेरि चाहिँ हामीलाई धेरै दुःख लाग्छ, हामीलाई धेरै निराशा आउँछ। किनभने हामीलाई चाहिँ धेरै कुरा खाँचो परिरहेको हुन्छ, हामीलाई धेरै कुराले गाह्रो बनाइरहेको हुन्छ। संसारमा भाउ चर्चमा आऊ झन् दुष्ट आत्माले दुःख दिए परिवार मण्डली आऊ झन् कति गाह्रो भइरहेको हुन्छ। ए बरु त्यत्तिकै नास्तिकै बन्दु क्या हुन्छ मान्छेलाई है। त्यही ऋण लाग्ने, त्यही परिवार झगडा हुने, त्यही परिवारको के भन्छ, त्यही परिवारमा चाहिँ सबै कुराहरू लस हुने होइन, सबै कुरा घाटा लाग्ने, अनि त्यही परिवारलाई रोग लाग्ने, अनेक थरीको रोगहरू, त्यही परिवारको कुरा डुब्ने, अरू कहाँ कहाँ माथि पुगेको हुन्छ, ऊ चाहिँ कुवाको भ्याकुता जस्तो हुने है, त्यही कुरा भइरहेको हुन्छ। अनि मान्छेलाई भन्दाखेरि के पाइस् तैँले चर्च गएर भन्दाखेरि चाहिँ निराश हुन्छ त्यो मान्छे, के हो मलाई त यसो फापेन कि क्या हो त है। पहिला कहिले सुरु सुरुमा आएकोलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यहाँ चाहिँ क्रिस्चियन नहुनेहरूलाई भनेको छैन, दोस्रो कोरिन्थीलाई चाहिँ अविश्वासी भनेको छ। जब हाम्रो जीवनमा विश्वास हुँदैन नि, हाम्रो समाजहरू चाहिँ अविश्वास हुन्छ। अविश्वासको कारणले समाजहरू बन्द हुन्छ। अनि समाज बन्द भएपछि हाम्रो आत्माको आँखा अन्धो हुन्छ, अनि हामीले परमेश्वरको महिमालाई देख्नै सक्दैनौँ। विश्वास गर्नेले चाहिँ परमेश्वरको महिमा देख्नेछ भनेको छ। अब अविश्वास गरेपछि त महिमा कसरी देख्ने? अन्धो हुन्छ। महिमा भनेको चाहिँ महान काम हो, परमेश्वरको त्यो उपस्थितिको कुराहरू हो। तर विश्वासै छैन भनेपछि कसरी महिमा देख्ने? क्रिस्चियन भएर नभएर होइन प्रियहरू, हाम्रो विश्वास परमेश्वरमा कस्तो छ। तर संसारमा राज्य गर्ने त्यो देवले चाहिँ, त्यो लुसिफर दियाबलसले चाहिँ त्यो दिँदैन प्रियहरू, दिँदैन, दिँदैन। बरु उसलाई खुसी पार्दा अरबौँ, तपाईँलाई थाहा छ नि, इन्डियामा अस्ति कसको अम्बानीको बिहे हुँदाखेरि एउटा सेलिब्रेटीलाई 36 करोड एउटा गीत गाएकोमा, हेर्नु त, 112 करोड। ल यसो कुरा सुन्दाखेरि त 100-200 रुपियाँ त्यो भन्ने जस्तो हुन्छ, तर एउटा गीत गाएर त्यति उनीहरूले आफ्नो प्राण सौदा गरे हुन्छ शैतानसँग। म मेरो प्राण दिन्छु, मलाई धनी बनाइदियो, प्राण भने मरेपछि खाएसार कि लाएसार, मरेपछि लम्बासार, कसले के जानेछ होइन। अनि त्यसपछि के मतलब भनेर अनि उनीहरूलाई छल गरेर त्यो प्राण चाहिँ उनीहरूले बेचेको हुन्छ। अनि उनीहरूलाई धन त के बाबा, एउटा गीत गाउँदाखेरि 36 करोड, 63 करोड, 112 करोड यत्तिकै आउँछ। बरु त्यो गरिदिन्छ उसले, किनभने संसारको देव त्यो हो। उसले तपाईँलाई चाहिने केटी, तपाईँलाई चाहिने केटा, तपाईँलाई चाहिने घर, तपाईँलाई चाहिने पैसा, तपाईँलाई चाहिने ल्याम्बोर्गिनी गाडीहरू होइन, टिपटप टप पोजिसनहरू, टप पोलिटिसियन बन्ने कुराहरू दिन्छ, किनभने ऊ संसारको देव हो। तर उसले के दिँदैन रे? विश्वास गर्नको लागि सुसमाचारको रहस्य बुझ्न दिँदैन। मण्डली आएकोले पनि यो रहस्य बुझ्दैन र त धेरै मण्डली आउन मन छैन मलाई भन्ने, ब्याकस्लाइड हुने। प्रियहरू, हाम्रो भोलि नै के होला रे, तर हामी ख्रिस्टमा छौँ भने त हामी अनन्ततासम्म त ईश्वरसँग रहन्छौँ नि। हालेलुया। यो कुराहरू शैतानलाई थाहा छ, यो कुराहरू त्यो चाहँदैन। हामीलाई त भर्खरै सफल हुनु परेछ नि त, भर्खरै करोडौँ कमाउनु परेछ नि त। ठिक छ भाइ, म त्यसमै अल्मलाइदिन्छु, निराश ल्याइदिन्छु तँलाई, यही कुरामा तँलाई दुखित बनाउँछु, ए तँलाई त खराब, तैँले जति अयुबको जीवनमा के भएको थियो, जब चाहिँ शैतान पुरा घुमिराखेको थियो चरैतिर, संसारमा हेरिराखेको थियो, सबैले हेरेको थियो, ल अयुब त फलिफाप पुरै आशिषित, अब यसलाई के गर्ने होला भनेर एट्याक गर्ने होला भनेको त अयुबलाई त पुरा भारहरू लाएर चाहिँ अयुबलाई त पुरै सुरक्षा दिइरहेको।
अनि निउ खोज्नलाई, उक्साउनलाई शैतान परमेश्वरको सिंहासनमा गएको छ। अनि शैतान मात्र यस्तो आत्मा हो जो चाहिँ सबै ठाउँमा जान सक्छ, पातालमा, अनि त्यसपछि पृथ्वीमा, स्वर्गहरूमा ऊ जान भिजिट गर्न सक्छ उसले, किनभने उसलाई दिएको त्यो वरदान बोलावट रोमी 11:29 हुनुपर्छ, खोसिँदैन भनेको छ नि त। उसलाई त्यो छ, उसले त्यहाँ पोजिसन मात्र नपाएको होइन। हामीले के अरे विदेश गएर अमेरिकाको पिआर पायो भन्दैमा हामी के नेपालमा आउनु पाउँदैनौँ? पाउँछौँ नि होइन। त्यस्तै हो क्या, हामी त्यो त्यहाँबाट निकाल्यो भन्दैमा त्यो स्वर्ग नजाने होइन, त्यो गएको छ, त्यहाँ गएको छ। अनि परमेश्वरलाई उक्साइरहेको छ। अनि त्यसपछि अनि परमेश्वरलाई के भनेको छ, अब के गर्नु, तपाईँले बार लगाइदिए भएर पो मैले केही नगर्न सकेँ, नत्र भने त त्यसले तपाईँकै मुख अगाडि उसले तपाईँलाई सराप्छ भनेर बोलेको हुन्छ। तर परमेश्वरले ल ठिक छ नि त, त जहाँ गएर जाँच गर्नु जान्छस् जा न त। बाफ रे बा, अयुबको त्यत्रो घटना 40 दिनमा भएको। भर्खरै छोरा मरेछ, भर्खरै छोरीहरू मरेको छ, भर्खरै भेडा बाख्रा मरेको छ, भर्खरै काम गरे, 40 दिनभित्र खटेर आएको छ, 40 दिनभित्र के के भाव भाव 40 दिनभित्र है। अनि त्यसपछि दुष्ट अनि अयुब एकजना धर्मी व्यक्ति थिए। अनि उनले चाहिँ बिहान बिहान छोराछोरीले गल्ती गरे कि भनेर पहिलाको समयमा येशू ख्रीष्टले बलिदान गरेको थिएन, त्यही भएर आफू बलि चढाउनु पर्थ्यो। बलि चढाएर आफ्नो बाउले चाहिँ छोराछोरीको निम्ति पापको क्षमाको लागि बलि चढाउँथ्यो। अनि एउटा धर्मी व्यक्ति हुनुहुन्थ्यो। अनि त्यस्तो हुँदाखेरि पनि अयुबले चाहिँ अयुबको श्रीमतीको मुखमा भएर शैतान बोलिसकेको छ, ए के कनाएर बसिरहेको, कति खटिरहेको छ, ए त्यस्तो गर्नुभन्दा परमेश्वरलाई सराप्नुहोस् तपाईँले भनेर ए सक्दै नसकेर श्रीमती भने त श्रीमान श्रीमती एक हो नि त, आधी भागबाट ऊ बोलेको छ। तर अयुबले के भनेको छ भने, म जन्मिँदाखेरि नाङ्गे आएको थिएँ, मेरो सबै लुटे त पनि के भयो, म नाङ्गै जान्छु। हालेलुया। त्यो भन्दाखेरि शैतान बेहोस भयो है, त्यो त छैन त्यहाँ, तर त्यस्तो सक भयो कि ओहो यसले त यस्तो भन्यो त, ल यसले चाहिँ सुसमाचारको रहस्य बुझेको रहेछ। हालेलुया। अयुबले चाहिँ मेरो पिता ईश्वर जो हुनुहुन्छ उहाँ चाहिँ निष्पक्ष न्यायाधीश हुनुहुन्छ, धार्मिकता र न्याय चाहिँ उहाँको सिंहासन छ। हालेलुया। त्यो कुरा बुझिदिनु भएको थियो त्यो सुसमाचार। अनि त्यसपछि फेल खान सकेन। थाहा छ त्यसपछि के भएको छ भन्ने कुराहरू छ। जो साथीहरू तिनजना आएर उसलाई भड्काइरहेको थियो, उसलाई झन् गाह्रोमा के अरे उत्साह दिनु पर्ने ठाउँमा घाउमा नुन खोर्सानी छर्किरहेको थिए। पछि गएर उनीहरूलाई जा गएर प्रस्ताव गर, तैँले त्यस्तो भन्नुहुन्थेन भनेर उनीहरूलाई प्रस्ताव गर्न लाउनु भएको छ। अयुबको चाहिँ त्योभन्दा पनि डबल रूपमा परमेश्वरले आशिष खोलिदिनु भएको छ। हालेलुया। आशिष चाहिँ केही पनि होइन प्रियहरू परमेश्वरको अगाडि है। जब अब्राहमले चाहिँ उसको धन सम्पत्ति सुनहरू अरबौँ हुँदाखेरि पनि खरबौँ हुँदाखेरि पनि यस्तो सुनभन्दा पनि मेरो लागि चाहिँ परमेश्वर उहाँको उपस्थिति महान हो भनेर थाहा गर्नुभएको थियो। आमेन। तर नयाँ नियम आयो भने हननिया र सफिराले चाहिँ धन सम्पत्ति बेच्यो, तर दुईजना बुढाबुढी लुकाएर अनि त्यसपछि यति नै हो भनेर झुकायो। के परमेश्वरले त्यो धन लिनुहुन्थ्यो त? लिनुहुन्थेन नि। तर वचनमा लेखेको छ है, मान्छेले कि परमेश्वरलाई रोज्छ कि धनलाई रोज्छ अरे, दुष्टलाई रोज्छ भनेको छैन। किनभने दुष्ट आत्मा पनि पैसाको कुरामा चाहिँ एकदमै एक्टिभ छ। त्यही भएर उसले आफ्नो ठाउँभन्दा पनि माथि चाहिँ पैसालाई राखेको छ। धन मान्छेलाई धेरैलाई हामीलाई के कुराले गाह्रो बनाएको छ भन्नु त पैसाले हो कि होइन भन्नु त? घरमा झगडा के कारणले हुन्छ? पैसा नभएपछि, काम नमिलेपछि, पैसा नहुँदा, सफलता नहुँदा, यताउता कोही कोहीलाई मन परायो, यस्तो रिस गर्यो, बोल्यो भने अलिकति कम हुन्छ। तर धेरै झगडा चाहिँ पैसाको कारणले हुन्छ। किनभने वचनमा नयाँ नियममा लेखेको छ कि शैतान कि पैसा, कि तिमीहरूले परमेश्वरको आराधना गर्नु कि पैसाको। किनभने शैतानले मलाई किन राख्ने, यिनीहरूको दिमाग घुमाएर पैसालाई राखिदिउ न, के छ त, मैले नै यसलाई चलाउने हो। हेर्नुहोस् है त, त्यही भएर भौतिक कुरा कहाँबाट आउँछ? पैसाले आउँछ। त्यही भएर संसारलाई चाहिँ जब हामीले अस्ति गुरुबाले वचन बोल्दै हुनुहुन्थ्यो, परीक्षा ल्याउँदाखेरि हेर्नुहोस् है, देखिने कुरा, भौतिक कुरा, त्यो कुरामा चाहिँ धेरै प्रलोभन गरेको, तर येशू ख्रीष्टले विजय हुनुभयो। हालेलुया। है, त्यही भएको कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ जब अभाव ल्याउँछ अन्धकारले, दियाबलसले चाहिँ पृथ्वीलाई एकदमै कन्ट्रोल गरेर बसेको कारणले यहाँ बस्ने मान्छेलाई चाहिँ धेरै गाह्रो बनाइराख्छ। अनि खराब कुराहरू, पोजिटिभ कुरा आउँदैन, निराशको कुरा, दुःख लाग्ने। ए बाबा, जीवनमा निराशै निराश हुन्छ। कहिलेकाहीँ दुःख राम्रो कुरा भइरहेको हुन्छ है, असल कुरा भइरहेको हुन्छ, सफल भइरहेको कुरा हुन्छ, त्यो कुरा बुझ्न दिँदैन। हारेको कुरा, घाटा लागेको कुरा, डुबेको कुरा, च्वास्स बनेको कुरा, त्यस्तो मात्रै खराब कुरालाई मात्रै सम्झाइराखेको हुन्छ। अनि अस्ति हामीले बुधबार आराधना गरेको थियौँ नि भजन सङ्ग्रह 112:7 अशुभ समाचारदेखि जसले सुसमाचार बुझेको छ, अशुभ समाचारले त्यो कहिले पनि डग्ने छैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। हालेलुया। त्यही भएको कारणले चाहिँ परमेश्वरमा विश्वास गरेकोलाई चाहिँ यो संसारको राज्यको देवले जित्न सक्दैन। जति नै ब्याड न्युजहरू दिए तापनि, जति नै खराब समाचारहरू लिएर आए तापनि, दिमागमा बोले तापनि, मान्छेबाट बोले तापनि, परिवारबाट खराब समाचारहरू है, नकारात्मक कुराहरू, ब्याड न्युज लिएर आए तापनि, अशुभ शुभ कुराहरू है, एकदमै कुराहरू लिएर आए तापनि, हेर्नुहोस् है त, परमेश्वरमा भरोसा गरे मान्छे चाहिँ ब्याड न्युजदेखि डराउँदैन, किनभने उसले गुड न्युज सुनेको हुन्छ। हालेलुया। सुसमाचार प्रियहरू, परमेश्वरको सुसमाचार। मैले अघि भने नि, तपाईँलाई थाहा छ प्रियहरू, हामी संसारमा भएको कारणले धेरै यस्ता तान्त्रिक शक्ति, नेगेटिभ पावर चलाउनेले चाहिँ दियाबलसलाई चाहिँ लिएर उसँग त्यो शक्ति मागेको हुन्छ। अनि उनीहरूले चाहिँ स्पेल गर्छ, इङ्ग्लिसमा त्यसलाई स्पेल भन्छ। हुन त हामीले स्पेलिङ प्रोनाउन्सिएसन गर्ने भन्छ होइन, कुनै पनि शब्दहरूलाई प्रोनाउन्स गर्दा स्पेलिङ बोल्ने, अहिले हामीले जुन बोल्ने शब्दहरूलाई स्पेल गर्ने भन्छ। स्पेल गर्नु भनेको चाहिँ बोल्नु, उच्चारण गर्नु। त्यो विचक्राफ्ट चलाउनेहरू, विजार्डहरू, वारलक्सहरूले, पक्षी विद्या चलाउनेहरूले चाहिँ स्पेल गर्छ है, बोल्छ, यसको यस्तो होस्, यो परिवारमा यस्तो होस्। उनीहरूले दियाबलस यो संसारको देवसँग शक्ति मागेर यसको परिवारमा यस्तो होस्, यो बोल्छु त्यो बोल्छु भनेर त्यसरी स्पेल गर्छ, बोल्छ है। अनि तपाईँले बालेन्सियागा भन्ने शब्द कति त्यो इन हिन्दी त्यो डल्लो डल्लो परे मान्छेले, अलि हाइट कम भएको मान्छेले गीत गाएको छ बालेन्सियागा भनेर, मलाई त्यो त्यति नसुन्नु भएर थाहा भएन। बालेन्सियागा भनेको चाहिँ बाल चाहिँ हाम्रो देउता हो, ईश्वर हो भनेको। आब्राका डाब्रा हामी सानो बेला कति कार्टुन छ नि, यस्तै तान्त्रिक शब्दहरू। आब्राका डाब्रा भनेको चाहिँ म जे कुरा बोल्छु त्यो कुरा चाहिँ हुन्छ, सृष्टि हुन्छ हो। यस्तै शब्दहरू उनीहरूले स्पेल गर्छ, हाम्रो विरुद्धमा बोल्छ। अनि हामी कहीँ विदेश जाने पनि गर्ने भने नि मिल्दैन, परिवारमा झगडा, रिस, कलह, बिरामी, घाटा, यसरी स्पेल गर्छ, बोलिरहेको हुन्छ है। तर जब हामी चाहिँ परमेश्वरको गस्पेल समाचार, सुसमाचारलाई, गस्पेल चाहिँ सुसमाचार भनेको परमेश्वरको जब त्यो गस्पेललाई चाहिँ हामीले विश्वास गर्छौँ नि, त्यो दुष्ट आत्माको स्पेलहरूले केही गर्न सक्दैन। हालेलुया। त्यो उच्चारणहरूले केही पनि गर्न सक्दैन, किनभने हामी चाहिँ सुसमाचारलाई सुन्ने व्यक्तिहरू हौँ। त्यही भएर हामीले चुप बोल्दाखेरि पनि हामीले छल बोल्नु हुँदैन र हामी सत्य भएर जे कुराहरू हामी बोल्छौँ नि त्यो कुरा भएरै छाड्छ, किनभने यो शक्तिभन्दा जीवनको आत्मा चाहिँ हामीसँग छ। हालेलुया। त्यही भएर जे कुराहरू तपाईँको लागि संसारको देवले कन्ट्रोल गरेर तपाईँको लागि दिमागमा आयो नि, त्यसलाई चाहिँ त्यहीँ डिलिट गर्न थाल्नुहोस्। दिमागमा आउँदासम्म त्यति समस्या हुँदैन, तर मुखबाट निक्लिँदाखेरि चाहिँ त्यसले समस्या लिएर आउँछ। त्यही भएर दिमागमा आयो त्यसलाई काट्नुहोस्, काट्नुहोस्, मुखबाट निक्ल्यो भने पनि तपाईँ यदि सुसमाचारलाई विश्वास गर्नुभएको छ भने बौरी उठेको शक्ति चाहिँ तपाईँमा छ। हालेलुया। मृत्युको कुराहरू आउँछ भने पनि त्यसले तपाईँले भर्खरै त्यो कुरालाई सुधारेर विजय बिउताउन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, जीवित पार्न सक्नुहुन्छ। आमेन। हारेको कुरालाई पनि विजय आइसकेको छ, ओहो भनेर क्षमा मागेर बोल्नुहुन्छ भने पनि विजय हुन सक्छ। किन भन्दाखेरि दियाबलस जसले चाहिँ यो संसारलाई राज गरेको छ, हामी भित्र हुनुहुने चाहिँ एफिसी 3:20 भनेको छ, त्यो शक्ति हुनुहुन्छ जसले चाहिँ मागेको अनि चिताएको भन्दा पनि बढ्ता काम गर्नुहुन्छ। आमेन। एफिसी 3:20 त्यो शक्ति चाहिँ सुसमाचार सुनेको भएको कारणले हो, कुनै पनि बीबीसी न्युज सुनेर होइन, कुनै पनि संसारको हाम्रो कान्तिपुरको न्युज सुनेर होइन प्रियहरू, बिहान बिहान ताजा खबर सुनेर होइन, परमेश्वरको सुसमाचार सुनेर हो। जसले सुसमाचार सुन्छ त्यो हृदयभित्र चाहिँ एफिसी 3:20 भने जस्तो त्यो शक्ति बास गर्नुहुन्छ। जति नै संसारको शक्तिले चाहिँ उसलाई कन्ट्रोल गर्नु खोजे तापनि उसले बाहिरबाट कन्ट्रोल गर्छ, हामी भित्रबाट त्यसलाई बाहिर हान्नेछौँ। हालेलुया, आमेन। त्यही भएको कारणले है हामीभित्र त्यही भएर दुष्ट आत्मा डराउँछ जब हामी परमेश्वरसँग त्यो सुसमाचारसँग सही भएर जिएका छौँ भने त्यो डराउँछ प्रियहरू। त्यो कुराहरू चाहिँ त्रासित हुन्छ। प्रकाश 12मा एकचोटि जाउँ फेरि पनि। प्रकाश 12 अध्याय, प्रकाश 12 अध्यायले के भनेको छ यहाँ? प्रकाश 12 7 देखि 11, म 12 पद मात्रै पढ्नेछु। प्रकाश 12:12, यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाओ, तर पृथ्वी र समुद्रलाई धिक्कार। अस्ति हामी समुद्रको राज्य, पानीको राज्यलाई हेरेको थियौँ नि, अनि पृथ्वीलाई धिक्कार, किनभने आफ्नो समय अल्प छ, समय कम छ भनी थाहा पाएर दुष्ट दियाबलस लुसिफर शैतानले चाहिँ ठुलो क्रोधसँग तिनीहरूका तल आएको छ। त्यही भएको कारणले पृथ्वीमा बसेको मानिसहरूलाई चैन छैन प्रियहरू, शान्ति छैन। अघि नै भने नि, पैसा भएर होला भने यो पैसा कहाँ राख्ने होला, कहाँ लगानी गर्ने होला, के गर्ने होला, चोर्यो भने पैसा भए पनि सुख छैन। ब्याङ्कमा राखेको छ भने लुट्यो भने, ब्याङ्कको पैसा उड्दियो भने, ब्याङ्कले खाइदियो भने, घर किन्यो यो घरमा चोर आउला कि, है सुख छैन। किनभने उसले त्यहाँ श्रापको कुरा खोलेको छ भन्ने कुरा, समुद्र र पृथ्वीमा श्रापको कुरा छ। परमेश्वरले सरापेको कारणले श्राप भनेको होइन, दियाबलसले कन्ट्रोल गरेको कारणले श्रापित भएको प्रियहरू, दियाबलसले कन्ट्रोल गरेको भएको कारणले है। अनि त्यो भएको कारणले गाह्रो भएको। यूहन्ना 10:10 भन्छ नि त, दियाबलस चाहिँ चोर हो, त्यो चोर्न, मार्न, नाश गर्न भनेर आउँछ। तर येशू ख्रीष्ट चाहिँ जीवन पाओस् अनि त्यसले प्रशस्त मात्रामा जीवन पाओस् भन्ने हेतुलाई कति शक्तिशाली कुरा। खास गरी संसारको देव भनेर ऊ बसेको, परमेश्वरले उसलाई संसारको देव बनाएको होइन, ऊ आफैले भनेको संसारको देव। हेर्नुहोस् है, भजन सङ्ग्रह 82 के भनेको छ हेर्नु न, त्यो पदमा धेरैचोटि याद गर्छु। भजन सङ्ग्रह 82, भजन सङ्ग्रह 82, 82 को भजन सङ्ग्रह 82 को 1 पद, परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। 6 पद, मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। जो देवताहरू छैन, सबै परमेश्वरका छोराहरू थिए, उनीहरू झरेका दूतहरू थिए, सन्स अफ गड भनेर चाहिँ स्वर्गदूतहरूलाई भन्छ, देवताहरू थिए। साथमा तापनि तिमीहरू मानिस चाहिँ मर्नेछौ। हेर्नुहोस् त, तर ईश्वर कहिले पनि मर्नुहुन्न, परमेश्वर कहिले पनि मर्नुहुन्न। आमेन। तापनि तिमीहरू मानिस चाहिँ मर्नेछौ र अरू शासक चाहिँ तिमीहरू पतन हुनेछ। परमेश्वरको वचनमा लेखेको छ। हो, यस्तो छ वचनमा चाहिँ। तर उसले चाहिँ आफूलाई यो संसारको देव हो भनेको हो, तर उसलाई चाहिँ वचनले के भनेको छ? चोर, मार्न अनि नाश गर्न आउँछ, हानि गर्न आउँछ, लुट्न आउँछ। तर येशू ख्रीष्ट आउनुभयो हामीलाई प्रशस्त जीवन दिन, त्यो सुसमाचार लिएर आउनुभयो। कति शक्तिशाली कुरा छ प्रियहरू। यो बुझ्न दिँदैन प्रियहरू, हामीलाई यो कुरा बुझ्नै दिँदैन। अनि कति डरलाग्दो कुरा छ प्रियहरू। हामीले यो कुराहरू निहाल्न पर्छ। जब हामीलाई यो संसारको देवले चाहिँ तेरो यस्तो छैन, तेरो त्यस्तो छैन भनेर अशुभ समाचार लिएर आउँछ नि, हो प्रभुको सुसमाचारलाई मेरो निम्ति ख्रीष्ट मर्नु भएको छ, मेरो निम्ति ख्रीष्टले आफ्नो जीवन दिनुभएको छ भने मैले सोचे जस्तो भएन होला, परमेश्वरले सोचेको जस्तो असल कुरा हुनेछ। आमेन। यो कुराहरू आउँछ हाम्रो जीवनमा र त्यो कुरा भएरै छाड्छ, किनभने ईश्वर चाहिँ उहाँ हुनुहुन्छ। आमेन। भएरै छाड्छ प्रियहरू, भएरै छाड्छ त्यो कुराहरू चाहिँ। अनि हामीले त्यो कुराहरू बिर्सिनु हुँदैन। अनि हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ त्यो सुसमाचारलाई लिनलाई त्यो विश्वासको आत्मा खोली खोली विश्वासलाई थामिराख्नुपर्छ, त्यो भरोसालाई थामिराख्नुपर्छ र हाम्रो आँखा खोलिन्छ। त्यही भएर हाम्रो आत्माको आँखा अन्धो छ अनि परमेश्वरले दिनुभएको कुरा हामी देख्न सक्दैनौँ। अनि हामीलाई दुःख लाग्छ क्रिस्चियन भएर, दुःख लाग्छ चर्च गएर, दुःख लाग्छ विश्वास गरेर। तपाईँ त्यसको कब्जामा हुनुहुन्छ प्रिय। काट्नुहोस् यदि तपाईँलाई प्रभुमा आएर पनि, ख्रिस्टमा आएर पनि, पाएर पनि तपाईँलाई यो कुराले गाह्रो बनाउँदैछ भने तपाईँ त्यसको कब्जामा हुनुहुन्छ। काट्नुहोस्, सुसमाचारको रहस्यलाई माग्नुहोस्, बुझ्न सक्ने शक्तिलाई माग्नुहोस् प्रियहरू। तपाईँ विजय हुनुहुनेछ। घमण्डी भएर होइन, ए के भयो के भयो, गर्दिनँ, ए प्रार्थना गर्दिनँ म, अब उपवास बस्दिनँ म, ए जेसुकै भयो, घमण्डले अधिकार गर्दैन भनेको छ। मत्ती 5:8 भनेको छ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले चाहिँ पृथ्वीको अधिकार गर्नेछ। हालेलुया। घमण्डीले अधिकार गर्दैन भनेको छ। जब हामी जित भएर अटेर भएर घमण्ड गर्छौँ नि, ल जा छोड्दै भाइ भनेर छोडिदिनुहुन्छ परमेश्वरले। तर नम्र हुन्छौ नि, पृथ्वीमा जो देव बनेर उसले अधिकार गरे त नि त्योभन्दा माथि बसेर वचनमा लेखेको छ नम्रहरूले चाहिँ अधिकार गर्छ। हालेलुया। प्रभु मैले सकिनँ, मलाई थाहा छैन, म केही कुरा जान्दिनँ, तर तपाईँले गर्नुहोस् मेरो लागि, तपाईँले गर्नुहोस् प्रभु। म त एउटा धुलो हुँ, तर तपाईँ मेरो राजा, तपाईँ मेरो मालिक, तपाईँ चाहिँ देवहरूको महान परमेश्वर हुनुहुन्छ। तपाईँले जब नम्र भएर प्रभुलाई पुकार्नुहोस् त, त्यो नम्रताबाट तपाईँले कुन कुरामा अधिकार गर्न पाउनु भएको छैन त्यो कुरामाथि विजय ल्याउनुहुन्छ। आमेन। 100%, 200% तपाईँले ल्याउनुहुनेछ। मत्ती 5:8 चाहिँ त्यो लेखेको रहेछ, शुद्ध हृदय हुनेहरू। मत्ती 5:5 चाहिँ धन्य नम्र हुनेहरू। हेर्नुहोस् त, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। 8मा धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। समस्याले देख्ने छैनन् प्रियहरू। समस्या छ, अब मान्छे हो, शरीरमा छ, संसारमा छ, समस्या आउँछ, तर त्यो सुसमाचारलाई बोकेको व्यक्तिहरूले चाहिँ समस्या माथि चाहिँ परमेश्वरलाई देखेर विजय हुनेछ। हालेलुया। उसले हृदयमा शुद्धता लाएर मेरो परमेश्वर हुनुहुन्छ नि त, मेरो जीवन जेसुकै हो, शुद्ध हृदयले ईश्वरलाई खोज्छ नि, उसले ईश्वरलाई पाउँछ। प्रियहरू देख्नेछ, समस्या हट्नेछ। प्रियहरू यो संसारको राज्य गर्ने त्यो नक्कली देवले चाहिँ जित्न सक्दैन। प्रियहरू जब यो कुराहरूमा प्रार्थनासहित तयार भएर होला, प्रभुलाई यो कुराहरूमा म प्रार्थनासहित परमेश्वरसँग कुराकानी गर्दै थिएँ। अनि हाम्रो नानीलाई पर्सिसलाई रुगा पनि लागेर होला, बिहा नाक बन्द भएर ऊ अलिकति छटपटायो भने मलाई त्यति निन्द्रा लाग्दैन। अनि हिजो बिहान 4:30 बजे ऊ गर्दै अब नाक बन्द भएपछि कस्तो आवाज आउँछ नि बसिरहेको थियो। अनि म उठेर प्रार्थना गर्दै थिएँ। अनि त्यसपछि उसलाई काखमा राखेँ अनि भिक्स सिक्स लगाएर सुताइदिएँ। अनि म प्रार्थना गरिरहेको थिएँ है। प्रार्थना गरिराख्दाखेरि एक्कासी के भयो भन्दाखेरि चाहिँ म प्रार्थना गरिरहेको थिएँ अनि म एउटा छुट्टै घरमा पुगेछु। कोठा थियो, त्यो चाहिँ यस्तै ट्रस हालेको कोठा थियो, घर थियो। त्योबाट म ठ्याक्क बाहिर गएको त बाहिर त पुरै एउटा पोखरी जस्तो, नदी जस्तो रहेछ। अनि जे होस् त्यहाँ चाहिँ जमिन, त्यहाँ छेउमा चाहिँ पोखरी रहेछ। अनि त्यहाँ चाहिँ आधी केटा मान्छे आधी केटी मान्छेको यत्रो ठुलो मान्छे रहेछ। अनि मैले चाहिँ भन्दैछु, ओहो नेफिलिम कहाँबाट आयो है। त्यसले चाहिँ लाजमा पार्नलाई चाहिँ यस्तो यस्तो हाफ कपाल बाँध्छ नि केटाहरूले, केटीले जस्तो, केटी आधी केटीको रूप हो, यसरी कपाल बाँधेको थियो, आधी छोडेको थियो, आधी यसरी बाँधेको थियो। अनि आधी ऊ लगाएको छैन, आधी छोरा मान्छे पानीमाथि हिँडिरहेको रहेछ। अनि ल यो नेफिलिम कहाँबाट आयो, यो त्यस्तो दानव कहाँबाट आयो भन्दो रहेछु मैले। अनि एक्कासी त्यो जमिनको छेउबाट पास्टर क्रिस, तपाईँले चिन्नु भएको छ कि छैन है, पास्टर क्रिस नाइजेरिया अफ्रिकाको एउटा शक्तिशाली परमेश्वरको सेवक हुनुहुन्छ। अनि उहाँ पोखरीमा हाम फाल्नुभयो। अनि उहाँले अन्य भाषा बोल्नुभयो, त्यो नेफिलिमलाई यस्तो गरेर रासो राबाखाता भनेर बोल्नुभयो। अनि म हेरिरहेको छु, पास्टर क्रिस कहाँबाट आउनुभयो यहाँ भनेर। अनि हेरिरहेको छु, त्यो व्यक्ति त त्यो आधी केटा आधी केटी भएको त्यो मान्छे, त्यो दानव जस्तो मान्छे त फुट्यो के, टङ्गरङ्ग सिसा फुटा जस्तो। अनि त्यहाँबाट चाहिँ धेरै भूत आत्माहरू निक्ल्यो। अनि भूत आत्मा निक्ल्यो, ल ल भूत आत्माहरू पो रहेछ यिनीहरू भनेर है। हेर्नुहोस् है, म निदाएको छैन, यसरी टुक्रुक्क बसिरहेको छु। लाग्छ सपना दिएको विपना अन्धधुन्द, जब मैले दर्शन देख्छु त्यस्तै हुन्छ, अन्धधुन्द, कहाँ पुग्यो के भएको एकदम अनकन्सियस। अनि ल भूत आत्मा निक्लेछ, म फेरि गएर त्यो कोठाभित्र छिरेँ। अनि म पनि अन्य भाषामा प्रार्थना गर्न लागेँ। अनि मेरो आत्माले चाहिँ बाहिर देखिरहेको छ, सबै ठाउँमा पृथ्वीलाई देखिरहेको छ, त्यो भूत आत्माहरू पुरै रिलिज भइसकेको छ। अनि उनीहरू झ्यालहरूबाट अनि ढोकाभित्र भित्र छिर्न खोज्दैछ। अनि मैले चाहिँ अन्य भाषामा प्रार्थना गरिरहेको छु, यिनीहरू हाम्रो घरभित्र यिनीहरू पस्न सक्दैन, यिनीहरू पस्न सक्दैन, यिनीहरू पस्न सक्दैन, यिनीहरूले पृथ्वीलाई यिनीहरूले कभर गर्यो, दुष्ट आत्माहरू जाग्यो भन्दो रहेछु मैले, तर यिनीहरू हाम्रो घरभित्र पस्न सक्दैन। मैले प्रार्थना गरिरहेको छु। अनि त्यसपछि हेरेको त म प्रार्थना गरेर बसिरहेको रहेछु क्या। अनि ल अनि त्यसपछि ओहो मैले त्यो त दर्शन पो देखिरहेको रहेछु। अनि मलाई यो कुराले एकदमै मनमा बेचैन भयो। अनि मैले प्रभु मलाई वचन दिनुहोस् यस्तो कुराहरू, किन मैले यस्तो कुराहरू देखिरहेको छु। अनि परमेश्वरले चाहिँ मलाई दोस्रो इतिहास 7:22 पद दिनुभयो। जब मैले त्यहाँ दोस्रो इतिहास 7:22 पद पढ्दाखेरि चाहिँ दोस्रो इतिहास 7:22 पदमा यसरी लेखेको रहेछ, मानिसहरूले यस्तो जवाफ दिनेछन् किनभने तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु हुने आफ्ना पुर्खाहरूका परमप्रभु परमेश्वरलाई तिनीहरूले त्यागेका छन् र अरू देवताहरूलाई मानेर तिनको सेवा गरेर यिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारण परमप्रभुले यो सबै विपत्ति मानिसहरूमाथि ल्याउनु भयो। हेर्नुहोस् त, यस्तो वचन पो रहेछ त। अनि त्यसपछि मैले प्रार्थना गरेँ, ल प्रभु के हो त यस्तो, किन यस्तो वचन आयो? परमेश्वरले मलाई त्यो कुरा बताउनु भयो। पास्टर क्रिसलाई किन देखेको भन्दाखेरि पास्टर क्रिसले चाहिँ त्यो शक्तिहरूको विरुद्धमा प्रार्थना गर्दै हुनुहुन्छ। उहाँको लागि प्रार्थना गर्नु, उहाँलाई केही न केही आक्रमण आउँदैछ। परमेश्वरले त्यो कुरा बताउनु भयो। पास्टर क्रिस उहाँ चाहिँ बाहिरको वक्ता हुनुहुन्छ, कुन देशको चाहिँ थाहा नै भएन मलाई, तर उहाँ पास्टर क्रिस हुनुहुन्थ्यो। र अर्को कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि जब हामी परमेश्वरमा हुँदैनौँ र हामीले शत्रुलाई खोल्ने त्यो ढोकाहरू खोल्दैनौँ भने, के अरे ढोका बन्द गर्दैन भने, त्यसलाई दिने ढोका खोल्यो भने, जस्तो मैले देखेको थिएँ नि ढोका बन्द थियो, म भित्र आएँ ढोका लाएर प्रार्थना गरेको थिएँ नि, जसले मौका दिन्छ नि दुष्ट आत्माहरू चाहिँ अब यसरी रिलिज हुँदैछ, रिलिज हुँदैछ अनि धेरैलाई दुःख दिँदैछ। यसको बारेमा अझै गहिरेर हामी अर्कोचोटि सिक्नेछौँ। यसको बारेमा अझै धेरै कुराहरू छौँ, हामी अर्कोचोटि सिक्नेछौँ, तर म अहिले यति कुरा भन्नेछु। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले कतिचोटि क्रिस्चियनिटीमा आए तापनि हामीले देव चाहिँ भित्र अरूलाई बनाएको हुन्छ, हाम्रो कामलाई, हाम्रो घमण्डलाई, हाम्रो रूपलाई, हाम्रो पढाइलाई, पैसालाई हुन्छ नि, हाम्रो सांसारिक व्यवहारहरूलाई बनाइराखेको हुन्छौँ। हेर्नुहोस् है, मैले अगाडि नै भने यो चुनौतीको वचन हो भनेर, किनभने त्यस्तो गर्ने व्यक्तिहरूलाई पनि गाह्रो बनाउँदैछ प्रियहरू। मैले यो गम्भीर रूपमा भन्दैछु। यस्तो छटपटी भइरहेको थियो सबै मानिसहरू, कहाँ जाउँ, यस्तो केयस छाइरहेको थियो, यस्तो हङ्गामा भइरहेको थियो पृथ्वीमा, यस्तो लेभलमा त्यो दुष्ट आत्माहरू त पुरा यसरी घुमिरहेको थियो। प्रियहरू, यसलाई मैले सिरियसली भनेको, म परमेश्वरको वेदीमा छु प्रियहरू। जसले यो कुरालाई गम्भीर लिँदैन नि गाह्रो छ। त्यही भएर चर्च आउँदा प्रभुलाई विश्वास गर्दा हल्का नसोच्नुहोस्। हामी भित्र कुनै पनि देवलाई हामीले राखेका छौँ भने गाह्रो छ प्रियहरू। अनि अस्ति बुधबार पनि मैले त्यो कुरा देख्दै थिएँ, स्वर्गबाट स्वर्गदूतहरूले चाहिँ लाइन लागेको छ, तुरै हाम्रो त अब कि यस्तो हुन्छ कि यस्तो हुन्छ नि, त्यो तुरै चाहिँ यस्तो परेर यत्रो गोलो चाहिँ यस्तो खालको थियो, अनि त्यो चाहिँ निहुरेर पृथ्वीमा थियो, पृथ्वीमा चाहिँ अनि गोलो गोलो आकारको ढुङ्गा खस्यो, यत्रो ठुलो ठुलो ढुङ्गा खस्यो पृथ्वीमा। उनीहरूले खसाएको तुरै बजाउँदाखेरि त्यो खस्यो होइन, अनि त्यो खस्दाखेरि चाहिँ पृथ्वीमा त यत्रो ठुल्ठुलो रुखहरू चाहिँ तलदेखि माथिसम्म आगो लाग्यो, हरियो थियो चोर चोर सखा भएर खरानी भयो, अनि खरानी भयो। अनि त्यसपछि अनि ठुलो ठुलो ज्वाला फुट्यो, ड्वाङ्ग गरेर ज्वाला फुट्यो। अनि अहिलेसम्म नभएको, मैले चाहिँ के भन्दो रहेछ, ओहो अहिलेसम्म नफुटेको ज्वालामुखी फुट्यो।
भनेर भन्दो रहेछु। अनि मैले परमेश्वरलाई सोधेको थिएँ, कस्तो भयानक दृश्यहरू यो, परमेश्वरले यहाँ एकदम गाह्रो भइरहेको थियो, यहाँ दुष्ट आत्माले यस्तो कुरा गरिरहेको थियो यहाँ आराधनामा। त्यही पनि म परमेश्वरसँग पवित्र आत्मासँग भएर आराधना गर्दै थिएँ। परमेश्वरले त्यो कुरा भन्दै हुनुहुन्थ्यो, यस्तो दुई तरिकाले हुन्छ, यस्तै घटना पनि घट्छ र अबको दिनहरूमा आत्मामा तयार हुनेलाई चाहिँ परमेश्वरको आगोले, ज्वालाले, त्यो महिमाले चाहिँ चलाउँदै हुनुहुन्छ। आमेन। त्यति मात्र नभएर पृथ्वी चाहिँ त्यो जब ढुङ्गा खस्दाखेरि, पानीमा ढुङ्गा खसायो भने तरङ्ग आउँछ नि, त्यो वेभ, त्यो तरङ्गले चाहिँ पृथ्वी हल्लिराखेको थियो, नेपाल हल्लिराखेको थियो, पुरै हल्लिराखेको थियो, तरङ्ग आइरहेको थियो, वेभ आइरहेको थियो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने समयहरू चाहिँ आएको रहेछ भन्ने कुरालाई चाहिँ मैले सिरियसली त्यो बुधबार भयो, यो चाहिँ हिजो बिहान त्यो अघि भनेको त्यो आधी मान्छे आधी उसो अरे, त्यो हिजो बिहान शुक्रबार हिजो बिहानमा त्यो कुराहरू देख्दै थिएँ। अनि एकदमै आफूलाई नै एकदमै अर्कै फिल भइरहेको थियो प्रियहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ होइन, हामीले चाहिँ अब सिरियस हुने समय आएको छ, गम्भीर हुने समय आएको छ है। हामीले अघि नै हेऱ्यौँ प्रकाशको पुस्तकमा, त्यहाँ चाहिँ जमिनमा बस्ने र समुद्र बस्नेलाई चाहिँ धिक्कार, किनभने त्यो चाहिँ आफ्नो समय कम छ भनेर त्यो चाहिँ एकदमै रूपमा चाहिँ के भन्छ, जागेको छ प्रियहरू, जागेको छ प्रियहरू, नाश गर्न, त्यो केयस, त्यो अत्याचार, त्यो कोलाहल ल्याउनलाई। तर हामी धन्यवादी हुनुपर्छ। परमेश्वरले चाहिँ हिब्रूको 14मा भनेको छ, परमेश्वरलाई ग्रहण गर्नेहरूलाई चाहिँ त्यो आत्माको रखवाला गर्नलाई चाहिँ है माइकल अनि धेरै स्वर्गदूतहरू, जसले चाहिँ अघि नै प्रकाश 12मा हेऱ्यो नि, त्यो मिखाएल स्वर्गदूतले नै हो यो संसारको देवलाई अरू दुष्ट आत्मालाई चाहिँ लडाइँ गरेर विजय गरेर फालेको। हालेलुया। अनि धन्यवाद किन दिनुपर्छ भन्दाखेरि त्यही स्वर्गदूत चाहिँ हाम्रो लागि खडा गर्नुभएको छ। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मैले दुष्ट आत्माको कुरा गर्दाखेरि त्यसको बढावा गरेको होइन, बढाइ चढाइ गरेको होइन, तर त्यसलाई नै स्वर्गमा प्रकाश 12 अनुसार फाल्दाखेरि खटेको दूतहरूले चाहिँ हाम्रो सेवा गर्छ। हालेलुया। हाम्रो सेवा गर्छ प्रियहरू, उनीहरूले हाम्रो सेवा गर्छन्। जब हामी आज्ञाकारितामा हुन्छौँ नि, परमेश्वरको भय मान्छौँ नि, भजन सङ्ग्रह 34:7 भनेको छ, त्यो व्यक्तिको वरिपरि स्वर्गदूतको पल्टन छाउनी बसेर सुरक्षा दिन्छ। आमेन। त्यही भएको कारण यो जति जागोस् न, 33 करोड जागोस्, लाखौँ अरबौँ खरब जागोस्, उनीहरू जो माथिबाट खसेका हुन् त्यो खसाउने वालाहरू नै हाम्रो बडी गार्ड हुनु भने हामी कोसँग डराउने? हालेलुया। त्यही भएको कारणले गर्दाखेरि खुसीको कुरा चाहिँ यहाँ छ है। त्यही भएको कारणले हामी पैसा छैन होला हाम्रो सेक्युरिटी गार्ड राख्न, बडी गार्ड राख्न, तर तपाईँ साँचो भएर भएका साथ सुसमाचारलाई रिसिभ गर्नु थामेर राख्नु, तपाईँमा चाहिँ स्वर्गको सेनाहरू, त्यो सेनाहरू जसले यो संसारको देव र एक तिहाईलाई चाहिँ पराजित गर्यो, हाम्रो निम्ति सेवक बनेर खडा हुनुभएको छ। हालेलुया। है, परमेश्वर कति महान हुनुहुन्छ प्रियहरू, डराउने कुनै पनि कुरा छैन। त्यही भएको कारणले हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ कि हामी परमेश्वरले हामीलाई चाहिँ चुन्नु भएको छ, हामीलाई परमेश्वरले उहाँको सन्तान बनाउनु भएको छ। संसारमा राज्य गर्नेले हामीलाई राज्य गर्न सक्दैन। हालेलुया। एउटै मात्र मेन कुरा के भन्छु भन्दाखेरि सुसमाचारलाई हाम्रो आँखा अन्धो भएर देखेको छैन कि त्यो सुसमाचारलाई हामीले बुझेका छौँ। संसारको शासकले एउटै कुरामा चिप्लाउने भनेको चाहिँ सुसमाचार हो। र यो कुरालाई आज हामी कतिजना कति ठाउँबाट आएको छौँ, कति नयाँ छौँ, के सुसमाचारलाई हामीले थामिराखेका छौँ? संसारको देवले चाहिँ त्यही एउटा कुरामा चिप्ल्याउने हो। आज हामी यो समयमा प्रार्थनामा बस्नेछौँ र परमेश्वरलाई भनेछौँ, आज प्रभुलाई पाउँदाखेरि पनि प्रभुको सुसमाचारलाई बुझ्नलाई नदिएका शक्तिहरू र त्यो कुसमाचार, त्यो खराब समाचारलाई देखाइदिएका कुराहरूलाई चाहिँ हामी पश्चाताप गरिकन हामी काट्नेछौँ। प्रियहरू, अझै गहिराइमा परमेश्वरसँग बुझ्ने समझ माग्नेछौँ, विश्वासको आत्मा माग्नेछौँ। प्रियहरू, हामी आफूले आफूलाई यो समय भनौँ, प्रभु म तपाईँको सुसमाचारलाई बुझ्न चाहन्छु। शेरालामा क्रेखेथेले मेखेथियालानामा रो खोथोलो रबो। कुन चाहिँ कुसमाचार तपाईँको लागि आइरहेको छ? अशुभ समाचार आइरहेको छ। भजन सङ्ग्रह 112 को वचनले भन्छ, तपाईँ यदि परमेश्वरमा भरोसा गर्नुहुन्छ भने भजन सङ्ग्रह 112 को 7ले भन्छ, अशुभ समाचारले त्यो कहिले ढोक्ने छैन प्रियहरू। सुसमाचारलाई थाम्ने शक्ति माग्नुहोस्। ले रे बे खेथेले रे मे क्रियाला र मार्दो, यसलाई बुझ्न सक्ने शक्ति माग्नुहोस् प्रभु। भनौँ हामी परमेश्वरलाई। मत्ती 24:13 लेखेको छ, जो अन्तिमसम्म स्थिर रहनेछ त्यो बचाइनेछ। रेले हेथेले रेबे, त्यो भरोसाको आत्मा प्रभु दिनुहोस् यो बिचमा परमेश्वर। प्रभु तपाईँ चाहिँ स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने मालिक हुनुहुन्छ, महाराजा हुनुहुन्छ। ओ रेले हेथेले मे कियाला नमासोस वेरे खेथेले रे मे क्रियाला नमास। प्रभु त्यो विपत्तिहरू परमेश्वर, आज हामीले जो ढोकाहरू खोल्नलाई, हामीले ढोकाहरू खोल्ने कुरा विगतको दिनमा गऱ्यौँ प्रभु, क्षमा गर्नुहोस् प्रभु। तपाईँले जसरी देखाउनु भयो दोस्रो इतिहास 7:22 ओ हामीले त्यो देब्राको त्यो छिर्ने मौका दियौँ, ढोका खोलिदियौँ परमेश्वर। हाम्रो निम्ति त्यो विपत्तिहरू रोकिदिनुहोस् बुवा। म तपाईँको पुजारी भएर म प्रार्थना गर्छु, बिन्ती गर्छु पिता। ले रेसे बेखेटे यहाँ जाइन्द्र मण्डली र हरेक विश्वको मण्डलीहरूको निम्ति त्यो ढोकाहरू बन्द हुन् पिता। परमप्रभु तपाईँले दया गर्नुहोस् परमेश्वर। ओ रेसामा खाथाला माख्रे खेते बुवा दया गर्नुहोस्, दया गर्नुहोस् हामी माथि। तपाईँको रहस्य बुझ्नलाई समझ खोलिदिनुहोस्। हामीले गनगन गऱ्यौँ, हामी घमण्डी भयौँ परमेश्वर, जिद्दी गऱ्यौँ प्रभु। हामी नम्र हुनु पर्थ्यो तर हामी त अटेर भयौँ प्रभु। हामीलाई अधिकारवाला बनाउनु भएको छ तर हामी नोकर भन्न पनि घटिया भयौँ परमेश्वर। क्षमा दिनुहोस् परमेश्वर, क्षमा गर्नुहोस् लर्ड, क्षमा दिनुहोस् अब्बा, अब्बा पिता, हामीलाई क्षमा गर्नुहोस्। समय कम छ, सहायता गर्नुहोस्। हामी एक एकलाई सहायता गर्नुहोस् बुवा, सहायता गर्नुहोस्। राशिमा खाथो रमा खेथेले रे मे खेथेले जेब्रे खेथेले रे मे सोक्रियाला सोप्रानागा रे खेथेले रे मे। म पास्टर क्रिसको लागि प्रार्थना गर्छु प्रभु, त्यो छोरालाई सुरक्षा दिनुहोस्। ले रे खेथेले मे लडाइँमा तपाईँले विजय दिनुहोस् प्रभु। उहाँको जीवनमा के कुराहरू परिवर्तन ल्याउन तपाईँ इच्छा गर्नुभएको छ त्यो कुराहरू लिएर आउनुहोस् परमेश्वर। ले रे मेखे दियान नमा सोक्रा खतालामा ले रे खेथेले बे। प्रभु धन्यवाद। यो वचनलाई म सिल गर्छु एक एकको जीवनमा, जसले सुन्नुहुन्छ म सिल गर्छु प्रभु। धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद, तपाईँलाई महिमा भएको।